यो चाहिँ ज्यानमारा खोर्सानी हो क्या गाइस, एकदम ज्यानमारा डल्ले खोर्सानी यो चाहिँ। अनि एकदमै देखिरहनु भएको छ नि कस्तो राम्रो देखिन्छ है सवारी गाडी। पहिलादेखिको उनीहरूको पनि डिटेल दिएको हाम्रो रोशन पार्टनरहरूको हो। अनि यिनीहरू त कसको म त्यति। र ड्युटीमा जाँदा जाँदै मेरो यो खोर्सानी डल्ले खोर्सानी यहाँनिर रोपेको छौँ। यसलाई नानीहरूले पानी लगाइदिँदैन, म अलिकति पानी बिहानै लगाएर राखिदिन्छु। यो चाहिँ ज्यानमारा खोर्सानी हो क्या गाइस, एकदम ज्यानमारा डल्ले खोर्सानी अरे। बुढियाले यहाँनिर रोपेको रहेछ, पानी अलिकति लगाएर राखिदिएको, किन भन्दा घरमा छोरोहरूले पानीहरू लगाइदिँदैन फुलतिर देखि लिएर यसमा झन् लगाइदिने कुरै भएन। सबै प्लान्टै पुरा यो धाराकै छेउमा राख्दा पनि हेर्नु न ओइलाइदिएछ झन्डै मेरो हाउस प्लान्टहरू त। र ड्युटी जानुभन्दा अगाडि घरको अलिकति काम यसलाई पनि लगाएर राखिदिन्छु। सबै हाउस प्लान्टहरू सबै यहाँ मरेर र भयो, अब यति भए चाहिँ हुन्छ। अब म बाटोतिर निक्लिन्छु यति साथीहरू। हेलो गाइज, गुड मर्निङ, नमस्ते and welcome back my channel Anand Rai. र साथीहरू आज पनि सदाझैँ म मेरो ड्युटीको भ्लग लिएर तपाईँहरू समक्ष आएको छु। किन भन्दाखेरि दुई दिन चाहिँ मैले मेरो भ्लग्स लगाइनँ साथीहरू होइन, किन भन्दाखेरि सेम कन्टेन्ट बन्छ नि त, अनि सेम कन्टेन्ट हुन्छ र चाहिँ मैले काम कति देखाइरहनु भनेर दुई दिन चाहिँ भ्लग्स बनाउन पाइनँ। किन भन्दाखेरि अब रेगुलर त्यही मात्रै दिक्क हुन्छ भनेर चाहिँ। र आज चाहिँ फेरि म ड्युटी जाँदैछु अनि तपाईँहरूलाई घरबाटै मैले मेरो ड्युटीको भ्लग प्रेजेन्ट गरेको छु। र कतिको धेरै काम भएछ यो आफ्टर 2 डे तपाईँहरूले हेर्नुहुन्छ पक्कै पनि आशा गर्दै म तपाईँहरूलाई यो भ्लग प्रस्तुत गर्दैछु गाइस। र है त अब हामी बाटोतिर जाँदैछौँ, तपाईँहरूलाई म बाटो अनि माथिको सिधै देखाउँछु नि। र साथीहरू म चाहिँ ड्युटीमा जाँदा त हाम्रो दादा पनि हुनुहुँदो रहेछ, हाम्रो दादाको सवारी हो क्या यो चाहिँ। अनि एकदमै देखिरहनु भएको छ नि कस्तो राम्रो देखिन्छ है सवारी गाडी। पहिलादेखिको हाम्रो राम्रो देखिने क्या। हाम्रो दादा चाहिँ कन्टिन्यू सर्भिस हुन्छ दादाको चाहिँ जानुहुन्छ, यहाँ राख्नु भएको रहेछ। अब दादासँगै उकालो जान्छु होला सायद म। यो चाहिँ हाम्रो पहिलादेखिको हाम्रो दादा यता हुनुहुन्छ है, रेडी हुनुहुन्छ हाम्रो दादा। उहाँको यो अगाडि जय गणेश लेखेको छ। अनि हाम्रो दादाहरू के राईको दादाहरू भनेको तपाईँहरूको गाडीमा लेख्नु भएको छ है, सेप्पा राईहरू हुनुहुन्छ, थरपत है हाम्रो दादाहरूकै। पछाडि पनि टक्क आफ्नो यो उसको चाहिँ आफ्नो राईको थर सेप्पा हुनुहुन्छ उहाँहरू चाहिँ। र अब बाटोमा जाँदा दाजुलाई ठिक्क भेटेँ, अब यही गाडीमा आज जाने, वरुण भाइ बिस्तारै आइहाल्छ। साथीहरू बाटोमा हेर्नुहोस् न, यो के भन्छ, यो सिसौ के भन्छ, कस्तो दामी। तर क्यामेरा अब राम्रो छैन नि त मेरो फोनको, सो राम्रोसँग देखाउन सकेको छुइनँ। यहाँनिर यो सिसौले एकदम फुलै फुल कस्तो दामी फुलेको रहेछ क्या, मैले यादै गरेको थिइनँ। हेर्नुहोस् त पुरै के भन्छ यो बैगुनी कलर झ्याम्म फुलेको छ। र अब यहाँसम्म चाहिँ गाडीमा जाउँ भनेको थिएँ, भाइ आइहाल्यो अनि म निक्लेर चाहिँ हिँडेर नै वरुण भाइसँग आएको छु। अब यहाँबाट चाहिँ स्कुटीमा जाने हो। हेर्नुहोस् त सिसौको बोटले कस्तो दामी फुल यो समय खेल्छ है, वाह दामी। र गाइस अब हामी चाहिँ यो उकालो स्कुटीमा जाने हो। र हाम्रो वरुण भाइले चाहिँ स्कुटी तल राख्छ नि त यो टाउमा, हामी त्यहीँ जाँदैछौँ दुवैजना। त्यो टाउवाबाट पनि देखेको भ्यूहरू तपाईँहरूलाई म देखाइदिनु लागेको त। हाम्रो सुशीलहरूको, सुशील यो दाको घर है, वालो गरेर आएछ। लागेको है ड्युटी है। अब यहाँबाट जुन देखिनु भइरहेछ नि तपाईँहरूले, यो मैले पहिला पनि देखाएको तपाईँहरूले, धोत्रे होइन, यो बर डाँडादेखि उता चाहिँ धोत्रे पर्छ, जो चाहिँ हेलिपेडको ओह्रालो आयो भने ठक्कै यहाँ आइपुग्छ है, हेलिपेड माथि जुन ओह्रालो। र हाम्रो इन्टेक प्रोजेक्ट तल जाने बाटो पनि यही है साथीहरू। मैले अलरेडी तपाईँहरूलाई पहिलाको भ्लगतिर पनि भन्नु त भनेको हुन्छु। यो ओह्रालो भने चाहिँ टक्कै इन्टेक जान्छ। अनि यहाँ छ हाम्रो सानोबाट देखेको हाम्रो बर यो, अनि पिपल त प्रायः मर्न लागेको छ, ठुलो बर छ क्या यो। यो 4 नम्बर टाउवाको बर डाँडा भनेको चाहिँ यो हो। अनि यो ओह्रालो गयो भने चाहिँ हाम्रो तल इन्टेक प्रोजेक्ट, तल स्टिल ब्रिज छ साथीहरू है। यो ओह्रालो गयो भने स्टिल ब्रिजबाट क्रस भएर तपाईँ पोखरेबुङ कहीँ पनि जान सक्नुहुन्छ, सुखिया होइन। अनि उता उतै गएर हाम्रो मेन दार्जिलिङ बजार जानु पनि भयो। र अहिले हामी चाहिँ इमर्जेन्सी सिलगढी जानु पऱ्यो भने यहाँबाट ओह्रालो गएर चाहिँ बुङकुलुङ हुँदै ओह्रालो तल दुधे हुँदै हामी सिलगढी पुग्छौँ। र पहिला कमान चल्दा चाहिँ यो टाउवा थियो, यो टाउवा चाहिँ अहिले कमान जुन चाहिँ त्यो कम्पनी चाहिँ बन्द भएर अहिले त प्राइभेट जस्तै भएको छ आफ्नो आफ्नो है। यहाँ चाहिँ सबैले बाइक राख्छ क्या, सबैजनाले। र हाम्रो भाइको चाहिँ यहाँ हो, हामी अब यो स्कुटीमा उकालो जान्छौँ। यो सबैको बाइक उनीहरूको पनि डिटेल दिएको हाम्रो रोशन पार्टनरहरूको हो। अनि यिनीहरूको कस कसको म त्यति खासै चिन्दिनँ। र हाम्रो रोशन पार्टनरको चाहिँ यो अपाची यो नयाँ बाइक छ उसको, यो कसको छोपेको हो, अब यिनीहरू चिनिँदैन। र हामीले दुईजना दाजुभाइ छ अब यहाँनिर ट्र्याक्कै एन्टर्कमा उकालो लाग्छौँ साथीहरू। तपाईँहरूलाई म माथि पुगेर देखाउँछु है त अब एकैचोटि। र साथीहरू म चाहिँ अप्पर सिरियस तल दाजुभाइले स्कुटी हाम्रो वर्कसपमा राखेर चाहिँ यो उकालो सिँढी छ, अलिकति हिँड्न पर्ने हुन्छ। र यहाँबाट चाहिँ उहीँ हामीलाई तल रोडबाट म्याक्सिमम् 2 मिनट हिँडेपछि चाहिँ हाम्रो काम गर्ने ठाउँमा पुग्छौँ हामी। देख्नुहुँदैछ यो ऊ माथि व्हाइट घर देख्नुहुँदैछ नि, त्यही घर हो, त्यसमै जोडेको होइन, जुन काम मेरो चलिरहेको छ नि अहिले त्यसको ब्याकपट्टि हो। र पुग्न लाग्यौँ। यो कलर त हिँड्दाखेरि पुरै ठ्यास ठ्यास। यहाँ चाहिँ शिव नाग मन्दिर छ, यो भित्र सिम छ नि त यहाँनिर, यो एरिया पुरै सिम। पुग्न लागि हिँड्दैछु गाइस छैन। र साथीहरू अब म पुगिसकेँ। तपाईँहरूलाई अब आज फेरि दिनभरिको अनि कति काम भएको छ त्यो डिटेल क्लियर दिन्छु नि है त। ल म आइसकेको छु घरमा। र अब एकछिन बसेपछि चाहिँ तपाईँहरूलाई म काम गर्ने आज पनि बन्ने भयो हाम्रो ब्लग्स। यस साथीहरू काम चाहिँ यस्तो छ, यहाँ टाउको ठोकिन्छ कि यस्तो कुप्रो गरेर काम दिनुपर्छ तपाईँहरूलाई काम देखाउने मेरो। र यो अस्तिबाट गरेको है, भाइसँग गरिरहेको छु। र यो काम अब आज यो कम्प्लिट मैले यहाँ हाल्न मिल्दैन किनकि अग्लो भइसकेको हुन्छ। 7-8 तलाबाट चाहिँ पुरा हल्लिन्छ नि त गाइस क्या साथीहरू, यो ब्रिकल हल्लिन्छ। त्यसले गर्दा 4 स्टेप 5 स्टेप गर्दै चाहिँ अब यसलाई कम्प्लिट गर्नुपर्छ। यसलाई म यतिको बनाइरहेको छु आजलाई। र यस्तै छ काम, तपाईँहरूलाई म अझै देखाउँछु ल, अरू बेला गरेको काम अझै म देखाउँछु तपाईँलाई एकछिनमा है त। र अहिले म एकछिन क्लोज गर्दैछु। ए साथीहरू बिचमा चाहिँ न्युट्रल बिम लगाएर चाहिँ मेरो ब्रिकल तपाईँहरूलाई देखाउँदैछु। यहाँ भइसकेको छ, अघि मैले गरेको तपाईँहरूलाई यहाँ अझै छ 2-3 लाइन हान्न। र यहाँ चाहिँ हाफ नै हानिरहेको छु। र यसमा पनि न्युट्रल बिम अब लगाउने हो। अनि अर्को साइड पनि देखाउँछु तपाईँ। र जुन देखाउँदैछु नि तपाईँहरूलाई मैले यो साइडमा। अनि यतापट्टि चाहिँ यो बालौटाहरू छ, यता मैले यो ताला उठाएर गरेको छु। र यहाँ पनि न्युट्रल बिम हानिसकेको छ है यो साइडमा पनि। अब यो साइडमा पनि काम आजै गर्नुपर्छ। वरिपरि मैले देखाइरहेको छु तपाईँहरूलाई। र यो यतापट्टि जुन वालको अस्ति गरेको यो अगाडि थाहा छ तपाईँहरूलाई। र यो चाहिँ ड्रेन फिनिसिङ भएको छैन, यसमा अब यसको प्लास्टरिङ चाहिँ भएको छैन। यहाँनिर प्लास्टरिङ हालेपछि नाला पनि राम्रै बनिन्छ। र ओके साथीहरू, तपाईँहरूलाई मैले देखाइहालेँ मेरो काम वरिपरिको। र डेली भ्लग्स छोटो भए पनि आनन्दको यो मतलब काम गरेको भ्लग्स हेरेर साथ दिनुभएको छ, धेरै धेरै धन्यवाद। र गाइज यदि मेरो यो साइटको भ्लग्सहरू मनपर्छ भने प्लिज कन्टिन्यू हेर्न चाहनुहुन्छ भने चाहिँ don't forget like and subscribe पनि गरेर सपोर्ट दिनुहोस् ल। ओके बाई बाई, सबैजनालाई बाई बाई।